यस कार्यक्रमका सभापतिज्यू, माननीय उपप्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, विभिन्न जिम्मेवारीमा रहनुभएका नेता, पदाधिकारी र सम्पूर्ण including Excellency Ambassadors, Chief of Missions and the representatives of different missions र सबै यहाँ उपस्थित हुनुभएका साथीहरू, दिदीबहिनी तथा दाजुभाइहरू, आज हामी एउटा दुःखको दिन, दुःखको घडीको स्मरण गरिराखेका छौँ। 10 वर्षपछि आजकै दिन अर्थात् वैशाख 12 गते यस समयको केही मिनट, 20 मिनटपछि अर्थात् 11:56 बजे गोर्खाको बारपाक केन्द्र गरेर महाविनाशकारी भूकम्प गएको थियो। त्यसले ठुलो जनधनको क्षति गरेको थियो। यति बेला म त्यस आकस्मिक प्राकृतिक विपदमा परी जीवन गुमाउनेहरूप्रति स्मरण गर्दै श्रद्धासुमन अर्पण गर्छु। एकछिनपछि हामीले त्यो कार्यक्रम पनि ठिक त्यही समयमा पारेर गर्नेछौँ। त्यसबेला ठुलो धनको पनि क्षति भयो, जसलाई हामीले सफलतापूर्वक पुनर्निर्माण गरेका छौँ र नेपाल एउटा भूकम्पपछिको पुनरुत्थानशील अथवा यो समाज नै पुनरुत्थानशील छ, रिजिलियन्स यसको विशेषता हो भन्ने कुरा हामीले देखाएका छौँ सफल कामहरूबाट। म त्यस दिनको त्यो त्रासदीपूर्ण घटना सम्झन चाहन्छु र सम्पूर्ण नेपाली समुदाय वा जो जो त्यस बेला काठमाडौँमा थिए सबैका लागि एउटा त्रासदीपूर्ण समय भएको थियो र त्यसपछिका पराकम्पहरूले सदैव एउटा त्रासदीपूर्ण मनस्थिति, मान्छे राम्ररी सुत्न नसक्ने, खान नसक्ने, घरभित्र बस्दाखेरि सधैँ त्रसित हुने, पराकम्प फेरि भयानक पराक्रमहरू उस्तै गरी आउने, जसबाट त्रासको एउटा वातावरण महिनौसम्म बनेको थियो, जुन अहिले पनि सम्झिँदा त्यो दुःखद स्मृति, त्रासदीपूर्ण, र त्यसले एउटा मानसिक अवस्थामा समेत मानिसहरूको स्वास्थ्यलाई बिगार्ने खालको त्यो कुरा सम्झिएर, अत्यास लाग्दो अवस्था सम्झिएर अहिले पनि हामी एउटा अप्रिय भावना मनमा कसो कसो पलाएको स्थितिमा हुन्छ। आज मलाई एकदम थोरै बोल्ने मन थियो, 5 मिनट जति, तर यहाँ 20 मिनट बोल्नुपर्ने जस्तो भइसक्यो, किन श्रद्धाञ्जलीको समयसम्म पुर्याउनु पर्छ है क्या। त्यसो भएर अझै 15 मिनटको समय झन्डै झन्डै बोल्नुपर्ने, जरुरी त होइन तर पनि बोल्न चाहिँ पर्ने जस्तो भयो। खैर, अब हाम्रो देश हरेक प्रकारका प्राकृतिक विपत्ति, जमिनबाट प्राप्त हुने विपत्ति, पानीबाट प्राप्त हुने विपत्ति, आगोबाट प्राप्त हुने विपत्ति, हावाबाट प्राप्त हुने विपत्ति, यी सबै विपत्तिहरू हाम्रोमा आइलाग्छ। जमिनबाट भूकम्प गएर त्रासदीपूर्ण भूकम्प, जसले अघि नै हामीले सुनिसक्यौँ 9 लाखभन्दा बढी घरहरू, संरचनाहरू भत्काउने, 9,000 भन्दा बढीको ज्यान जाने, यस्तो खालको एउटा त्रासदीपूर्ण घटना। हाम्रा पुरातात्विक, ऐतिहासिक, धार्मिक अनेक मोनुमेन्टहरू, धरोहरहरूको क्षति भएको थियो। त्यसै गरेर कहिले हावाहुरीले अन्नबाली समाप्त पारिदिन्छ, कहिले घरहरू भत्काइदिन्छ। हावाबाट पनि हामी त्यत्तिकै मौसम अनुसार पीडित हुन्छौँ। पानीबाट धेरै पीडित हुन्छौँ। कहिले असाधारण बाढी आउँछ र त्यस अतिवृष्टिले जमिनमा भुइँचालो जाने, के अरे पहिरो जाने र यता बाढी जाने, त्यो बाटा भत्काइदिने, घरहरू भगाइदिने, खेतबारीहरू भगाइदिने, पुलहरू भत्काइदिने, बगाइदिने, अनेक प्रकारका वितण्डाहरू त्यसबाट पनि हामीले सहनुपर्छ। कहिले आगजनीका घटनाहरू हुन्छन्, गर्मी ठाउँ छ, कहिले वनमा आग लागि हुन्छ, कहिले गाउँमा आग लागि हुन्छ, यसको पीडा पनि हामीले बेहोर्नु परेको छ। र आगोबाट, हावाबाट, पानीबाट, जमिनबाट, सबैतिरबाट हामी प्राकृतिक विपत्तिको चपेटामा पर्छौँ। र हामीले के देख्यौँ भने 72 सालको भूकम्प जस्तो कुरा हाम्रो राष्ट्रले जतिसुकै रिजिलियन्स भने पनि हाम्रो राष्ट्रको आर्थिक अवस्थाले, हाम्रो बजेटले, हाम्रो क्षमताले पुनर्निर्माण भ्याउन सक्ने अवस्था होइन। यसो भएर हामीले पहिले त्यसबाट क्षति नहुने खालका संरचनाहरू तयार गर्ने, भूकम्पबाट नभत्किने खालका घरहरू बनाउनु पर्ने आवश्यकता छ। र भत्किन्जेल पर्खिने होइन, सकेसम्म पहिले नै कच्चा घर। हाम्रा पहाडतिर घरहरू प्राय कस्ता छन् भने डल्ला डल्ला ढुङ्गा नमिलाएका ढुङ्गा, त्यस्ता ढुङ्गाहरूमा माटो मिसाएर यत्तिकै एउटा पर्खाल लगाएको हुन्छ, अलिकति हल्लियो भने त्यो भत्किहाल्ने खालको हुन्छ। धन्न भन्नुपर्छ अहिलेसम्म पनि कतिपय यस्ता घरहरू बाँकी नै छन् र ती घरहरूलाई हामीले आफैले, हरेक व्यक्तिले पनि आफ्ना घरहरूलाई सुरक्षित कसरी बनाउने भन्ने कुरामा ध्यान दिनुपर्दछ। र जहाँ फलामको प्रयोग होस्, जहाँ काठको प्रयोग होस्, जहाँ सिमेन्टको प्रयोग होस्, जहाँ बालुवाको प्रयोग होस्, यसरी नभत्किने खालका संरचनाहरू, नभत्किने खालका मेटेरियलहरूको प्रयोग गरेर पहिले नै निर्माण गर्यो भने पछि अचानक एउटा भयावह परिस्थिति, क्षति, जीवन, ज्यान र धन हरेक कुरामा जुन भयावह क्षति बेहोर्नु पर्ने हो त्यो अवस्था नआउन सक्छ। त्यसै कारण हामीले पहाडमा फुस्का छानालाई जस्ता पाताहरूले विस्थापित गर्यौँ, किनभने त्यो आगो लाग्न नपाओस्, कमसेकम जस्ता पातामा फुस्का छानामा जस्तो छिटो आगो लाग्दैन, लागिहाल्यो भने निभाउन सकिन्छ। त्यसकारण हामीले यी कामहरू अगाडि बढायौँ। तराईमा जनता आवास जस्ता कार्यक्रमहरू मार्फत फुस्का साना साना छाप्राहरू, बुकुराहरू घरै भन्न नमिल्ने खालका त्यस खालका घरहरूलाई विस्थापित गर्न जनता आवास कार्यक्रम जस्ता लग्यो। कतिपय ठाउँमा जमिनको धनी पूर्जा नहुने आदि जस्ता कारणहरूले त्यो पनि बनाउन नसकिने खालका अवस्थाहरू, त्यसलाई हामीले मिलाउँदै जानुपर्छ र कानुनी प्रावधानहरू सजिलो बनाउनुपर्छ। सरकारले निर्णय गरेर जहाँ त्यस्ता एकीकृत बस्तीहरू निर्माण गर्ने हो, जनता आवास कार्यक्रम अगाडि बढाउने हो, त्यस्ता ठाउँहरूलाई प्राकृतिक विपत्तिबाट जोगिने खालका संरचनासहित अगाडि बढाउनु पर्दछ र त्यसमा कानुनी र व्यवहारिक अन्य अडचनहरू, बाधाहरू त्यसलाई पनि हामीले समाधान गर्नुपर्दछ। मुख्य कुरा पूर्व तयारी, प्राकृतिक विपत्ति सम्बन्धी पूर्व तयारी। र म भूकम्प पुनर्निर्माण प्राधिकरणलाई अहिले पनि भन्न चाहन्छु कि पहिले नै यस्तो क्षति नहोस् भनेर पूर्व तयारीमा बढी जोड दिनुहोस्। भूकम्प गइसकेपछि, भत्किएपछि, भत्किएर मान्छे किचेर घरले मारिसकेपछि घर पुनर्निर्माण गर्ने भन्दा पहिले नै भत्किनै नपाई, मान्छे किच्नै नपाई, अलिअलि भएको केही जायजेथा पनि ध्वस्त पार्न नपाइकन विस्थापित गर्ने बाटोमा लागौँ। क्रमशः यस बाटोबाट हामी सुरक्षित नेपाल, निर्माण गर्न सक्छौँ। प्राकृतिक विपत्तिहरूबाट पनि सुरक्षित नेपाल निर्माण गर्न सक्छौँ। हाम्रो मात्रै होइन, विभिन्न देशमा भूकम्प जान्छ। हाम्रो जस्ता भूकम्पहरू, हाम्रो जुन विनाशकारी भयो त्यो भूकम्प जस्ता भूकम्पहरू जान्छन्, तर केही पनि क्षति नभइकन भूकम्प टर्छ, किनभने त्यहाँका संरचनाहरू त्यसै अनुसार छन्। अरू देशहरूमा सामुद्रिक आदि अरू समुद्रबाट आउने अरू प्रकारका विपत्तिहरू, त्यस्ता विपत्तिहरू, ती कुराहरू हाम्रो देशमा छैनन्। समुद्रका विपत्तिहरू हामी कहाँ छैनन्। पानीका भए पनि खोलाका छन्, ताल तलैया, ग्लेसियर विस्फोटका हुन सक्छन्, थामेमा भए जस्तै। यस्ता कुराहरूलाई हामीले जलवायुका समस्याहरू, जलवायु परिवर्तनका समस्याहरूलाई सम्बोधन गर्ने विधिबाट त्यस्ता कुराहरूलाई पनि समाधान गर्न सकिन्छ। र अर्को कुरा, सकेसम्म त्यस्ता बस्तीहरूलाई कुनै ग्लेसियर केही भइहाल्यो भने पनि त्यस्तो बस्ती तलतिर क्षति नहोस् भन्ने कुरामा ध्यान दिनुपर्छ। यसपल्ट थामेमा दिउँसो भएको हुनाले मानिसहरू भाग्न पाए, दिउँसो भएको हुनाले त्यस विपत्तिबाट क्षति, जनको क्षति, जीवनको क्षति कम भयो। यदि त्यस्तो हुँदैन थियो भने, राति हुन्थ्यो भने यही 72 साल वैशाख 12 गतेको भूकम्प यदि राति बिदाको दिन पर्दैन थियो, राति भएको हुन्थ्यो त्यो घटना भने त्यसले असाधारण विनाश गर्ने थियो। तर दिउँसो 12 भन्दा 4 मिनट मात्रै अगाडि हुँदा 11:56 बजे शनिबारको दिन, बिदाको दिन परेको हुनाले क्षति कम भयो। त्यसकारण त्यो त हामी छनौट गरेर त्यस्तै समय त पार्न सक्दैनौँ। त्यसकारण त्यस्तो समय पार्न सक्दैनौँ भने जस्तासुकै समयमा पनि हामी सुरक्षित हुनुपर्ने विधि हामीले अवलम्बन गर्नुपर्दछ। हामीले यस्तो स्थितिमा एउटा पुनर्निर्माणको क्षमता, असाधारण पुनर्निर्माणको क्षमता देखाएका छौँ। त्यसबेला उद्धार कार्यमा, राहत कार्यमा हाम्रा सुरक्षा निकायहरू, सङ्घ संस्थाहरू र हाम्रा जनताले गरेका प्रयासहरू असाधारण छन्, प्रशंसनीय छन्। म अहिले पनि त्यो स्मरण गर्न चाहन्छु र उहाँहरूको प्रशंसा गर्न चाहन्छु। सुरक्षा निकायहरूले जुन असाधारण योगदान गरेका छन् त्यसको प्रशंसा गर्न चाहन्छु। त्यसै गरेर पुनर्निर्माणका काममा र राहतका कामदेखि या रेस्क्युका कामदेखि नै हाम्रा मित्रहरूले, हाम्रा सहयोगी मित्रहरूले अप्ठ्याराको परिस्थितिमा हामी साथ छौँ भनेर जुन हात बढाउनु भयो, मित्रताका हातहरू, सहयोगका हातहरू, ती असाधारण छन्, स्मरणयोग्य छन् अथवा भुल्न नसकिने खालका छन्। म त्यसका निम्ति साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। त्यसै गरेर पुनर्निर्माणका काममा हाम्रो मात्रै प्रयासबाट सायद त्यति छोटो समयमा हामीले ती कामहरू गर्न सक्ने थिएनौँ होला। हाम्रो मात्रै प्रयासले त्यो पर्याप्त हुँदैन थियो। हामी धेरै अप्ठ्यारो स्थितिमा हुने थियौँ। तर म हाम्रा सहयोगी मित्र राष्ट्रहरू, सङ्घ संस्थाहरू सबैलाई धन्यवाद भन्न चाहन्छु कि उहाँहरूले यस्तोमा असाधारण सहयोग पुर्याउनु भएको छ, असाधारण तत्परता देखाउनु भएको छ, नेपाल र नेपाली जनताप्रति असाधारण मित्रता देखाउनु भएको छ। यसका निम्ति म सबैप्रति आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद भन्न चाहन्छु। हामीले भूकम्प जाने बित्तिकै अलिकति हाम्रो परिस्थिति कस्तो थियो भने हामी संविधान निर्माणको कामको अन्तिम चरणतिर थियौँ। हामीसँग अत्यन्त तितो अनुभव थियो। एउटा संविधान सभा 4 वर्षको कार्यकाल पुरा गरेर संविधान दिन असफल भएर टुङ्गिएको थियो र धेरै मेहनतबाट, धेरै कठिनाई पार गर्दै, धेरै व्यवधानहरू पन्छाएर हामी संविधान निर्माण गर्ने अन्तिम चरणतिर गएका थियौँ दृढ सङ्कल्पका साथ। भूकम्प त्यसै बेला गयो। हामी जति बेला संविधान निर्माणको अन्तिम अन्तिम चरणतिर थियौँ र संविधान जारी गर्ने हाम्रो आकाङ्क्षा जुन एउटा राष्ट्रको साझा आकाङ्क्षा थियो, तितो अनुभवसहित, अघिल्लो असफलताका तितो अनुभवसहित त्यही कुरा हामी दोहोरिन नदिन चाहिरहेका थियौँ र कुनै पनि हालतमा दोहोरिन नदिने हाम्रो सङ्कल्प थियो। त्यस संविधान सभाले संविधान दिनै पर्थ्यो। त्यो सङ्कल्पका साथ हामी डटिरहेको बेला, जुटिरहेको बेला स्वाभाविक रूपमा त्यहाँ स्वार्थ समूहहरू उत्पन्न हुनु, स्वार्थ समूहहरूले आफ्ना आफ्ना स्वार्थहरूलाई संविधान निर्माणका बखत अगाडि बढाउनु, स्वार्थहरू बाजिनु, स्वार्थहरू टकराउनु धेरै अस्वाभाविक थिएन। ती कुराहरूलाई समाधान गर्नुपर्ने थियो हामीले। त्यस्तो बेलामा अचानक महाभूकम्प गयो जसले नेपालको परिस्थितिलाई अर्कै दिशामा मोडिदियो। म नेपालका पोलिटिकल पार्टीहरूको सुझबुझलाई धन्यवाद भन्न चाहन्छु। त्यस बेला पक्ष प्रतिपक्ष नभनेर जसरी एकजुटता कायम गर्ने र यस विपत्तिको हामी सबैले सामना गर्नुपर्दछ र संविधान निर्माणको काममा पनि साथै साथै अगाडि बढ्नुपर्दछ भन्ने एउटा राष्ट्रिय एकताको भावना सबैतिरबाट प्रदर्शन भयो। त्यसका लागि त्यो कुरालाई म स्मरण गर्न चाहन्छु र त्यसका लागि पनि धन्यवाद भन्न चाहन्छु सबै पक्षहरूलाई। हाम्रो युनिटी त्यसरी नै देखिनु पर्दछ। राष्ट्रिय प्रश्नहरूमा, राष्ट्रिय हितका प्रश्नहरूमा, यस्ता महत्त्वपूर्ण प्रश्नहरूमा राष्ट्रिय एकता अनिवार्य छ। त्यसै गरेर सुशासन र विकासका प्रश्नहरूमा पनि हाम्रो राष्ट्रिय एकता अनिवार्य हुनुपर्दछ। लोकतन्त्रमा प्रतिस्पर्धा हुन्छ। प्रतिस्पर्धालाई स्वस्थता, सत्यमा आधारित स्वस्थता, त्यसको माध्यमबाट अगाडि बढाउनु पर्दछ। क्रिटिसिजम भनेको आलोचना स्वागत छ, स्वागत योग्य हुन्छ, तर आलोचना सत्यमा आधारित र तथ्यमा आधारित रचनात्मक आलोचना होस्, न कि झुटमा आधारित र असत्य र भ्रामक एवं विनाश निम्त्याउने खालको, नेपाली समाजलाई भाँड्ने बजाउने खालको होइन, राष्ट्रिय एकतामा आबद्ध गर्ने खालको होस्। यस कुरामा हामीले ध्यान दिनुपर्दछ। अब मेरो समय सिद्धिने लागिसकेछ। म त अलिक लामै समय छ भन्ठानेको, समय सिद्धिएछ। तसर्थ अब मैले धेरै समय नलिकन म सबैलाई धन्यवाद भन्न चाहन्छु र यस्ता कुराहरूका निम्ति हामी सदैव राष्ट्रिय एकता र अन्तर्राष्ट्रिय साथ सहयोग समर्थन यसको उच्च मूल्याङ्कन पनि गर्दछौँ र यस्तो कुराहरू आगामी दिनमा पनि हुनुपर्दछ भन्दछौँ। र सबै पीडितहरूप्रति फेरि एकपल्ट म सहानुभूति व्यक्त गर्न चाहन्छु। त्यस बेलाका घाइतेहरूको शीघ्र स्वास्थ्य लाभ होस् भन्न चाहन्छु र अहिले पछिका भूकम्पहरू जन्ने कुराहरूलाई पनि हामीले यसै गरी ध्यान दिएका छौँ र ध्यान दिनुपर्छ। कार्यक्रमको आयोजनाका लागि म गृह मन्त्रालय र प्राधिकरणलाई धेरै धेरै धन्यवाद भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।